हिजो
प्लेयरहरूसँग पनि त्यति कम्बिनेसन गरिराख्नु भएको थियो, अलि अप्सेट टाइपको होइन, किनभने अब आयोजक टिम पनि भयो, लगानी धेरै गरेर प्लेयरहरू ल्याएको छ, यो किसिमको रिजल्ट आएन भनेर प्रेसर भएको हो तपाईँले हिजो?
हिजो चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि अब सोचेअनुरूप बहिनीहरू खेल्न पनि सकेन होइन। तिनीहरू पनि मेन त अब हामीले थाइल्यान्डबाट त्यत्रो खर्च गरेर खेलाडी ल्याइसकेपछि हाम्रो टिम त उहाँहरूमै डिपेन्ड हुने हो होइन। उहाँहरू नखेलिदिएपछि अब अलि अब बोरिङ पनि हुने भयो, अलि हतोत्साही हुनु त स्वाभाविक नै भयो। अनि अब यिनीहरूलाई पनि बेलुका जुन हामीले चाहिँ काउन्सिलिङहरू गरेपछि यिनीहरू अलि होपफुल भयो र राम्रो नै खेल्यो।
आम्फा र जन्तीमा दुइटैको राम्रो प्रदर्शन भयो आज होइन। उहाँहरू कस्तो तिनटै खेलाडी कस्तो थाइल्यान्डमा के खेल्ने खेलाडीहरू, लिगहरू खेल्ने खेलाडीहरू कस्तो खेलाडीहरू?
अब थाइल्यान्डमा के हुँदो रहेछ भन्दाखेरि थाइल्यान्डको हिस्ट्री बुझ्दाखेरि उहाँहरूको लिग चाहिँ लामो लिग हुन्छ होइन। फर्स्ट चरण र सेकेन्ड चरणमा खेल्नु हुँदो रहेछ। उहाँहरू चाहिँ नि पहिलो चरणबाट चाहिँ नि धेरै क्लबहरू लिएर आएर सेकेन्ड चरणमा चाहिँ नि 6वटा टिम टप 6 लाने रहेछ। टप 6मा नपरेको क्लबहरूको खेलाडी टप 7को खेलाडीहरू भयो होइन। त्यो 6को त सेकेन्ड लिग खेल्दैछ, त्यो त मार्चभरि लिग छ त्यहाँ। अनि त्यसले गर्दाखेरि त्यो लिग चाहिँ यिनीहरूले खेल्न नपाए। अनि यही खेलाडीहरू नै अब हामी लोकल भयो। इन्डियामा चाहिँ फेरि नेसनल गेम चलिरहेछ फेब्रुअरी 3सम्म, त्यसले गर्दाखेरि इन्डियन प्लेयरहरू आउने चान्सेस नै भएन। अनि हामी उतातिर दौड्नु पनि भयो।
अनि जसरी यो थाइल्यान्ड प्लेयरहरूले यो मौसमसँग कसरी म्याच भइरहेका छन्, उनीहरूलाई कस्तो लागिरहेको छ?
हो, यिनीहरूलाई गाह्रो पनि भइरहेको छ। यिनीहरूले फर्स्ट एक्सपिरियन्स हामी आउटडोर खेलिरहेको छौँ, अनि त्यही भएर गाह्रो भएको छ भन्छ यिनीहरूले होइन। आज त झन् अब बिहान जाडो भइरहेको थियो, अनि जाडो पनि धेरै चिसो छ भनेर वार्मअप गर्दा पनि हात खल्टीमा राखेर दौडिरहेको थियो। त्यो कन्डिसन उनीहरूलाई अलिक चिसो पनि हुँदो रहेछ यहाँ। अब र आउटडोर अलिक गाह्रो नै छ, डिफिकल्ट छ भन्छ उनीहरू।
अब यो फर्मेट नै अहिले चेन्ज छ होइन, काइरो कपको पहिलाको भन्दा धेरै कुराहरू चेन्ज भएको छ यो फर्मेटमा। अबको टार्गेट के छ तपाईँहरूको?
अब यस्तो थियो, अब फर्स्ट म्याच लुज भएपछि त सेमी क्वालिफाई हुन पनि गाह्रो हुने होइन। अब त हामी विनर पुलमा गयौँ। अब हामीहरू चाहिँ भनौँ न अब आफ्नो म्याचहरू बनाउँदै जाँदाखेरि पनि हामीहरू सेमी फाइनल पुग्ने त चान्सेस धेरै नै भयो, अब लगभग पक्का नै भयो होइन। तिनवटा त यताबाट जाने नै हो। त्यसले गर्दाखेरि अब जसरी हुन्छ सेटिङ गरेर हामीहरू चाहिँ पुल विनर भएर जाने प्लानमा रहन्छौँ।
तिनटै विदेशी खेलाडीको राम्रो पर्फर्मेन्स देखियो होइन, त्यो अनुसारको साथ मिनाले मनिषाले अब त्यो दिन सकिरहेको छैन नेपाली खेलाडीहरूले होइन।
यस्तो छ, हामीहरूले कस्तो छ भन्दाखेरि हजुरको यिनीहरूको पोजिसन नै हामीले फरक गरेर खेलिरहेको छौँ अहिले। किनकि अब निशा पनि आउटसाइड हिटर हो, मिना पनि आउटसाइड हिटर हो होइन। अब यिनीहरूलाई उसलाई अपोसाइडमा खेलाइरहेको छु मिनालाई, अब उसलाई मिडल ब्लकरमा खेलाइरहेको छु, त्यसले गर्दा यिनीहरूलाई गाह्रो भएको। अब यिनीहरूको पोजिसनको खेलाडी ल्याउँदाखेरि फेरि हामीले यिनीहरू त्यति चल्दिएन ठुलो गेममा भने घाटा हुने, त्यही भएर हामीलाई आउटसाइड हिटर बाहिरको चाहियो रिसिभ डिफेन्सको लागि पनि। त्यही भएर बाहिरी खेलाडीहरू त्यो ल्याउँदाखेरि यिनीहरूलाई मार पर्दै यिनीहरूले आफ्नो पर्फर्मेन्स चाहिँ देखाउन नसकेको जस्तो मलाई लाग्छ।
स्वयं थापा यङ प्लेयर सानो उमेरमा होइन, उसको पर्फर्मेन्सलाई के भन्नुहुन्छ, हिजोभन्दा आज बेटर थियो?
होइन ठिक छ, उसलाई पनि फेरि चेन्ज गरी हेर्नुहोस्। ऊ पनि अब गाउँघरतिर यतातिर गण्डकी प्रदेशबाट आउटसाइड हिटर भएर बल हानेर हिँडेको मान्छे अहिले यसलाई लिबरोमा लिएर आयौँ हामीले। किन भन्दा यो म्याचमा चाहिँ उसले यतिको टप लेभलको म्याचमा स्कोर ल्याउन अलिक गाह्रो हुन्छ उसलाई, उसको हाइट कद उसको गेमको लेभलले गर्दा। त्यही भएर लिबरोमा अलिक डिफेन्स राम्रो थियो, लिबरोमा अलिकति चलिदियो भने हामीहरूलाई प्लस पोइन्ट हुन्छ भनेर उसलाई हामीले लिबरोमा आउनु पऱ्यो। राम्रो छ पर्फर्मेन्स उसको, राम्रो छ, हिजोभन्दा आज राम्रो छ। अब लाग्छ आजभन्दा भोलि अझ बेटर होला।
थ्याङ्क you.
हिजोको खेलले चाहिँ आज टिम कम्बाइनेसन चाहिँ अलि मिलेको हो कि हामीले अनुमान लगाउन सक्छौँ?
हामीलाई होइन एकदम एकदम त्यो त हिजोको म्याच त हामीहरूलाई चाहिँ कस्तो भन्दा सेटिङ गर्नलाई जाने अवसर भए जस्तो भयो, त्यसले गर्दाखेरि हामीलाई धेरै नै फाइदा भयो भनौँ न, फाइदा भएको छ।
त्यसले गर्दा तपाईँ त कोच हुनुहुन्छ होइन, त्यो एउटा स्ट्राटेजी बनाउनका लागि आजको रणनीति चाहिँ आज सफल भयो भन्ने चाहिँ लाग्छ?
अब हिजो हामीले पोजिसनै चेन्ज गर्नुपर्ने अवस्था आयो, किन भन्दाखेरि हिजोको त्यो पोजिसन चलेन, योभन्दा थाइल्यान्डको प्लेयर योभन्दा यो राम्रो चल्दो रहेछ भनेर हामीलाई एनालाइज गर्ने एउटा मौका भयो। त्यो एनालाइज गर्दाखेरि चाहिँ अलिक चेन्ज गऱ्यौँ, चेन्ज गर्दाखेरि हामीलाई चाहिँ एकदमै फाइदा भयो।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.